छोरी देखेर ज्यान च्याङ्बा छेउैमा आइहाल्यो, सैलुङ्गी रहेछ ज्यान च्याङ्बा परिचय दिइहाल्यो। अब अहिले धेरै गीतहरू आउने क्रमहरू धेरै छन्, होइन? तर त्यो बेला र अहिलेमा फरक भन्दाखेरि चाहिँ अब हुन त कोही अब रहरले आउने पनि होलान्, होइन? कोही आफ्नो एउटा साधना गरेर गीत सङ्गीतलाई बुझेर आउनुभएको पनि हुनुहुन्छ। अब रहरले पनि गाउनै नपाउने भन्ने त होइन, आफ्नो आत्मसन्तुष्टिको लागि पनि गाइन्छ गीत सङ्गीत, होइन? जे होस्, गीतहरू तामाङ सङ्गीत त घटेको त छैन, गीत सङ्गीत आउने क्रम त धेरै नै बढेको छ। राम्रो गीतहरू पनि आएको छ, कतिपय गीतहरू क्षणिकको पनि आएको छ।
अलिकति कोही अध्ययनशील आएको छ, कोही भने कोही अध्ययनशील अध्ययन नगरिकन, भाइरलको नाममा, होइन?
हजुर, हजुर, हजुर। भाइरलको पनि प्रस्तुत हुने गरेको छ।
जे जस्तो पनि गीतहरू
फरक त्यति मात्रै हो।
त्यही त, पछिल्लो समयमा हामीले तामाङ गीत सङ्गीतमा हेऱ्यो भने गीत त बढेको छ।
हजुर।
र पनि कता कता हुन्छ नि, हाम्रो तामाङ समुदायभित्रका, होइन, हाम्रो अघि नै भनिहालेँ, भाइरल हुनका निमित्त, होइन, जस्तो पनि शब्द युज गरिने, होइन, जस्तो पनि गाइने, होइन, जस्तो पनि गाउने भयो क्या यहाँ।
हजुर।
त्यसले चाहिँ तपाईँ के भन्नुहुन्छ, के कारणले यस्तो भएको होला?
अब सबैको आफआफ्नो चोइस हुन्छ, कसैलाई भाइरल हुने मन हुन्छ, कसैलाई अब अलिकति उल्फेड्याङ गीतहरू नै गाउने मन पनि हुन्छ होला, होइन? अब त्यही भएर पनि आउँछ होला, तर त्यस्ता गीतहरू चाहिँ क्षणिक आउँछ, जान्छ के। तपाईँको अलिकति राम्रो गीत, राम्रो सेलोको गीतहरू, राम्रो गीतहरू चाहिँ सधैँ अमर नै हुन्छ, सधैँभरि नै। त्यो यङ बुढाबुढीदेखि बुढापाकासम्म हिजोको गीत पनि अहिलेसम्म पनि मान्छेले त्यही रुचाउँछ कि, त्यही सुन्न मन पराउँछ। क्षणिक गीत आउँछ, क्षणिकमै जान्छ। त्यस्तो चाहिँ अलि नआइदिए हुन्थ्यो तामाङ गीत सङ्गीत भन्ने चाहिँ लाग्छ।